शिरमा सजाएर राख्ने जमरा बनोस् शुभकामना, पवित्र फूलहरूमा डुल्ने भमरा बनोस् शुभकामना। हिजो आजका दिनहरूमा उजाड खडेरी लागे पनि भोलि तपाईँको जीवन हराभरा बनोस् शुभकामना।
हेलो गाइज, दशैं स्पेसलमा म फेरि आएको छु तपाईहरुको मुड फ्रेस पार्न। आजको भिडियोमा कडावाला फन्नी कमेन्टहरू पढ्दैछु, जसले तपाईलाई चङ्गा उडाए जस्तै हाँसो उडाउन बाध्य पार्छ। ढिला नगरी सुरु गरौँ है त। सबैभन्दा पहिले हाम्रो राजेश दाइकै भिडियोबाट सुरु गरौँ है त। हावामा भएको घातक कीटाणु मार्दै महानायक राजेश हमाल। दाइले बक्सिङ त सिक्नु भएछ, तर हात मुड्की पार्न सिक्नु बिर्सिनु भएछ। खलीको जस्तो छ त हिँडाइ त। अब यस्तो गरेर भएन, बाबा बन्नेतिर पो ध्यान दिने हो कि?
अच्छा।
यही नहीं, अभी और सुनिए।
हात खुट्टा मात्र होइन राजेश दाई, अरू पनि चलाउनु है, बाउ बन्नु पर्यो। यो दशैंमा यो दिदीलाई पहिला भन्दा धेरै मजा आयो रे, हेर्नुस् यो भिडियो। अलि अलि नाच्न जानेको पनि यो दिदीको नाच देखेर सबै बिर्से। झन्डै झन्डै मिलेको। आउँथ्यो दशैं आउन त पहिले नि, यस्तो डान्स त देखेको थिइनँ कहिले नि। सरी है, माफ पाऊँ। नाचेकै यस्तो हो कि कमेडी गरेको? मैले पनि यस्तो मजाको नाच देखेको थिएन कहिले नि। अझै नाचमा कुनै परिवर्तन भएको रहेनछ। यो भाइले गरेको डान्स हो कि के हो? मलाई त छुट्याउनै गाह्रो भयो त गाइज। ए ए ए, बिस्तारै हौ, झर्न लाग्यो। तिम्रो बच्चा हुँदैन भाइ, यो कुरा लेखेर राखिदेऊ।
खत्म।
जे होस्, सुकेको ज्यानभित्र लुकेको प्रतिभा चाहिँ रहेछ।
अभी मैं गाली नहीं दे सकता।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कति केटीले मात्र हलाउने हो र, केटाले पनि हलाउनु पर्यो नि। सबैलाई बराबर हक अधिकार छ।
बात तो सही है।
मान्छेहरू कति लापरवाही भएका। आज एउटाले बाटोमा फ्रुटी खाएर बट्टा नपड्काइ हिँड्यो।
अबे साले।
केटाले मात्र होइन गाइज, केटीले हल्लाएको पनि भिडियो छ यहाँ। भिडियो प्ले गर्नुभन्दा अगाडि सब्सक्राइबको बटन चाहिँ थिच्न नबिर्सिनु होला नि फेरि। बाहिर निस्केलाई कति जोडले हल्लाएको। एकछिन है, म ठेकी लिएर आउँछु।
अरे तू जा रे।
उहाँलाई पाउने मान्छेले भैँसी पाल्नु पर्दैन।
समझ रहे हो?
नहीं।
जोसँग जे छ त्यही देखाउने हो के रे, हामीसँग कला नि छैन, देखाउन मिल्ने चिज नि छैन, क्यार्ने।
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
ल हेर्नुस् गाइज, कलियुगको नारायण गोपाल, सुमधुर स्वरको धनी।
यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला।
अहिले पन्यु तताएर दाम दिउँला र बल्ल थाहा होला। भक्कै हानेर थाल्यौँ जस्तो यार।
बड़े खतरनाक लोग हैं।
चिरपट दाउरा कहाँ छ?
स्त्रीलिङ्ग, पुलिङ्ग, लठालिङ्ग। हाम्रो गाउँमा पनि एउटा यस्तै हरकत गर्ने मान्छे थियो, अन्तिममा चाखमा क्यान्सर भएर मर्यो।
होइन होला, के हो?
ल यो हेर्नुहोस् त, धेरै इङ्ग्लिस पढेपछिको नतिजा।
Outstanding dance always fucks. Outstanding dance always fucks. Comment गर्ने तरिका हो होइन? त्यो भिडियोमा के नराम्रो गरेछु र मैले त्यस्तो तिमीले मलाई अलवेज फक्स भन्यौ? हँ, मैले त्यस्तो केही नराम्रो गरेँ जस्तो पनि लागेन। तिमीलाई मन पर्दैन भने मेरो भिडियोमा कमेन्ट नगर के, बुझ्यौ? अरूले गर्नुहुन्छ त राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। अनि
कमेन्ट हेर्नु न फेरि यहाँ, फोकस हो दिदी। कुन होटेलमा पढेको बहिनी? कमेन्ट गर्ने मान्छे बेहोस भयो होला त।
अरे मुझे चक्कर आने लग गया अब।
बहिनीको पढाइ खुलित्तै रहेछ नि। तरिका हो, तरिका हो, कस्तो अलवेज फोक्स भनेको? इङ्ग्लिसमा धेरै ट्यालेन्ट भएपछि यस्तै हो। म मात्र होला इङ्ग्लिसमा ट्यालेन्ट भनेको, म भन्दा पनि ट्यालेन्ट आज भेटियो।
Outstanding dance always fucks. Comment गर्ने तरिका हो।
देखा आपने लापरवाही का नतीजा है।
ल गाइज यो भिडियो हेर्नुहोस्, म केही बोलिनँ।
यो मायाको रूप राम्रो हेरौँ हेरौँ लाग्छ,
वृद्धाश्रम जाने बाटो कता छ? म किन मरिनँ के अस्तिको आन्दोलनमा भनेको यही देख्न रहेछ। म वनवास छिरे, मलाई खोज्न नआऊ है मेरा आफन्तहरू। पहिले पहिले म सानो हुँदा ठुलाहरूको बिहे हुन्थ्यो, अहिले म ठुलो भएँ सानाहरूको बिहे भइरहेछ। राति के गर्ने थाहा छ कि छैन?
टपाटप टपाटप।
काशी जान कति खर्च लाग्छ भनिदिनु पर्यो, म हिँडिहाल्छु। फेरि यिनीहरूलाई कसले धोका दिएछ? गर्दिन ल, सबै धोकेबाज भन्दैछ त।
गर्दिन लभ।
अच्छा, ठीक है।
सबै धोकेबाज। लभ भने फक।
ठीक है।
मलाई चाहिँदैन भाग।
ठीक है, समझ गया।
यिनीहरूको घर पक्कै पनि उदयपुरतिर हुनुपर्छ। आजकल यस्तै कमेन्टहरू ट्रेन्डिङमा छ भने हेर्नु न गाइज, हाम्रो जोडी कस्तो छ? राम राम, म त दिउँसै अँध्यारो देख्दैछु त भाइ।
गर्दिन लभ, सबै धोकेबाज। लभ भने फक, मलाई चाहिँदैन भाग भाग।
महिनावारी बिग्रिएर जन्मेको सन्तानहरू प्राय यस्तै हुन्छन्। जुम्ल्या हो कि क्या हो, सबै एउटै खालको देख्छु त।
ये गरिब इसकी माँ की।
छिमेकी पनि हुनसक्छ नि, बाउ अलि हरामी भएपछि यस्तै हो।
क्यों हिला डाला ना।
यो दिदीलाई छिट्टै मर्छ भनेर कसले भनेछ फेरि? साह्रै पिर पर्यो जस्तो छ यहाँ।
अब धेरै बाँच्दिन रे, छिट्टै मर्छु म। बाँचुन्जेलै साथ देऊ, बिन्ती गर्छु म। ए सानो।
कसकी बुढी होला यस्तो लाइफ ड्यामेज?
अब धेरै बाँच्दिन रे, छिट्टै मर्छु म।
मरे पनि हुन्छ, रुने कोही छैन हजुरको लागि। के आइलागेको यो? भाइरल हुन कि राम्री कि नराम्री हुनुपर्ने रहेछ, म भने बिचमा परे। यस्तै पारा हो भने त्यो छोरा अंशु वर्मा बन्छ भविष्यमा।
सही पकड़े हैं।
घाँस काट्ने अल्छीले बाख्रालाई रुखमै चढाएर घाँस खुवाउँदै एक अल्छी व्यक्ति। नेपालीले नजानेको त्यही भोट हाल्न मात्र हो के? बाँच्नु मात्रै पर्छ, के के देखिन्छ के के। घाँस खुवाउनलाई रुख चढाउने हो भने पानी खुवाउनलाई त खोलामा डुबाउने होला नि, होइन? आम्मा हो, तपाईसँग बिहे गर्न पाए त घाँस काट्नै नपर्ने रहेछ नि। जैसीले नजानेको अल्छीले जान्दछ भनेको यही हो। ल गाइज, आजको भिडियो यति नै। सबैलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना। हाँसो खुसी र परिवारको साथमा रमाइलो दशैं मनाउनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मलाई stay happy, stay funny and subscribe my channel.